पैसा त यहाँ आउँदो रहेछ होइन हौ, के पैसा आएको हो यो त? हरियो हरियो छ त, घाँस जस्तो छ यार। ओहो फेरि आयो यार, लिनु मन त थिएन, केही छैन अब लुटेको पैसा ठिक छ। लुटेको माल हान्नुपर्छ आज सबैजना मिलेर। आमामा ऱ्याप त खत्रै मिलायो कि के अब मैले यार है। ए अब यही हो है पैसा, यी यत्रो धेरै पैसा आएको छ, 20को नोट आएको। So hello what's up beautiful people है, welcome back to my new video. आइसकेँ म, तपाईँहरूले कहिले आउँछ भनेर पर्खिनु भएको थियो कि पर्खिनु भएको थिएन खै कुन्नी, तर पनि म आइहालेँ। अब तपाईँहरूले हेर्नु मन लागे पनि नलागे पनि आइहालेँ। हेर्नु मन लागेको छैन भने स्किप गर्दा हुन्छ भिडियो है, स्किप गरिदिउँ। हेर्नु मन लाग्दैन भने सिधै अब नहेरिनु हुन्छ यहाँबाट है। अब के भन्नु र खै, अब त्यस्तै हो। अब तपाईँहरूलाई हेर्नु मन लाग्छ हेरौँ, र I hope सबैजना एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। म आइसकेको छु यही फेसमा, यही लुगामा। म कहाँ हिँडेको सोच्नु भयो होला, कहीँ पनि हिँडे होइन म खासमा है, कहीँ कतै हिँडे पनि होइन म। अब के गर्नु, तपाईँहरूले अब माया देखाइहाल्नु भयो, तपाईँहरूको सपोर्ट पाइहालेँ मैले। यति धेरै सपोर्ट पाइसकेपछि त अब हुन्छ नि, अब म उफ्रिनु त पऱ्यो होइन तपाईँहरूको लागि। त्यही हो, अब सपोर्ट गर्नु छैन, भिडियो हेर्नु छैन। आमामामा त्यहाँ आमामा कसम भने है, के भएको यार मान्छेहरूलाई, थेत। यसो हेरौँ न हौ, हाम्रो भ्लग पनि हेरौँ यार, कहाँ छाडा भिडियो मात्रै हेर्ने हो। म कहीँ पनि हिँडेँ होइन। म आज चाहिँ यसो अलिकति आज हाम्रो स्यालेरी आइसक्यो नि त, पैसै कमाउन आएको हो, पैसा त आइहाल्छ नि है महिना पुग्यो भने त। सो अब पैसा आएको थियो आज, अनि यसो आएको पैसाले अब के गरौँ के गरौँ भइरहेको थियो। दुई चारवटा कार किन्नु पनि सोचिरहेको थियो, अब कार किन्ने भनेको अब सायद अर्को स्यालेरीमा चाहिँ कार किन्छु होला म। तपाईँहरू कमेन्ट गर्नुहोस्, कार किनौँ कि बाइक किनौँ कि एउटा त्यो के भन्छ ल्याम्बोर्गिनी नै किन्छु होला अब म।
बेटा तुमसे ना हो पाएगा।
धेरै कुरा गऱ्यो भनेपछि अब तपाईँहरू सोध्छ होला है, कति धेरै गफ लगायो, कति धेरै बोलेको पत्रै पत्रै सोध्छ होला, अब फेरि नराम्रो भइन्छ कि। अनि त्यही हो, अब स्यालेरी आएको छ आज, दुःख गरेँ महिनाभरि दुःख गरेको स्यालेरी आएको छ। अनि अलिकति त के भन्नु यार, टन्नै ऋण छ। अब ऋण यसो लोन लिएको लोन त पठाउनु पर्यो, ऋण त तिर्नु पर्यो। केटो त यहाँ आइसक्यो, अब आएर त के गर्नु, आएर मात्रै भएन, लोन पनि तिर्नु पर्यो, ऋण पनि तिर्नु पर्यो। त्यही हो, पैसा पठाउनु जाँदैछु। अब पैसा कति आयो भनेर सोध्छ होला फेरि तपाईँहरूले, कमेन्ट त 100% त्यही नै गर्ने होला। पैसा कति आयो, टन्नै आयो, 2-4 करोड चाहिँ स्यालेरी खान्छु मैले। तपाईँहरूलाई थाहा नै छ होला कति कति स्यालेरी छ भनेर। मेरो त आमामा सक्दैन मलाई तपाईँहरूले भेट्नु, स्यालेरी चाहिँ धेरै नै छ मेरो होइन। त्यही हो, पैसा अहिले चाहिँ स्यालेरी कति आयो, कति धेरै आयो यसको स्यालेरी भनेर तपाईँहरू हेरिराख्नु भएको होला भिडियो है। अहिले देखाइहाल्छु म कति आयो भनेर है। टन्नै आएको छ, एटिएममा त्यो अटेन अरे क्या मेरो स्यालेरीले, अनि यसो गएर निकाल्नु पऱ्यो भनेर सोचिरहेको छु। अब गएर निकालिदिनु पऱ्यो। एटिएम पनि पुरा थाक्यो अरे मेरो पैसाले, धेरै भएर एटिएममा आँट्नु सकेन अरे, अनि गएर निकाल्नु पऱ्यो भनेर यसो निक्लिँदैछु। सो अहिले गएर निकाल्छु, कति निकाल्छु कति के गर्छु भनेर म देखाइदिन्छु तपाईँहरूलाई है। सो आइपुग्यो थम्सअप किङ्समा आइपुगेँ म। अब थम्सअप किङ्सबाट चाहिँ धेरै टाढा छैन ब्याङ्क लुट्न जानुको लागि, एकदम धेरै नजिकै छ। यहाँबाट हिँड्दै जान्छु, धेरै भनेको चाहिँ 2-3 मिनट लाग्छ, त्यहाँदेखि म ब्याङ्क लुट्छु है। थम्सअप किङ्समा आज मान्छे देख्न सक्नुहुन्छ, यति साह्रो मान्छे छ। उनी मान्छेहरूलाई चाहिँ पालो नदिएर म पहिला कुदेर जान्छु यहाँबाट, किनभने उनीभन्दा पहिला म छिटो पुग्नुपर्छ क्या। त्यही हो, अब यहाँ रात पनि पर्नु आँट्यो, रात पर्नुभन्दा पहिले म अट्याक हान्ने हो क्या। तपाईँहरूले फेरि सोचिराख्नु भयो होला, यो मान्छे एक्लै ब्याङ्क लुट्नु त हिँड्यो है, हिँड्नु लागि चाहिँ हिँड्यो, तर योसँग त केही पनि छैन, यो लुट्नुको लागि कसरी गयो भनेर सोचिराख्नु भयो होला। कन्फ्युज चाहिँ नहुनु होला है। ब्याङ्क लुट्ने मसँग चाबी छ, एउटा चाबी छ, त्यसमा चाहिँ पासपोर्ट पनि लाग्छ, चार अक्षरको है। त्यो चाबी चाहिँ मसँग छ होइन, त्यो चाबी पनि देखाइदिन्छु तपाईँहरूलाई। त्यो चाबी चाहिँ यही नै हो, हरियो टाइपको हुन्छ यहाँको चाबी, यस्तो हुन्छ क्या, यस्तो हरियो टाइपको हुन्छ है चाबी चाहिँ। अनि ब्याङ्क चाहिँ कुन चाहिँ ब्याङ्क लुट्नु जानु लाग्छ सोच्नु भयो होला, ए यही ब्याङ्क हो है, यहाँनिर माथि नाम छ। यही ब्याङ्क गएर कब्जा हान्छु म, अब लुट्छु। के कसो छ, कति रहेछ त्यसमा अब धेरै पैसा भयो अरे, कम्पनीले मलाई फोन गरिरहेको थियो कि, अब एटिएमबाट ब्याङ्कको मान्छेहरूले मलाई फोन गरिरहेको थियो, छिटो आउनु पऱ्यो, तेरो पैसालाई यहाँ ब्याङ्कमा अटेन, छिटो निकालेर लैजा भन्दै थियो। ठिक छ त अनि यार, दिएन त फेरि मै आउँछु लुट्न भनेर फेरि जाँदैछु। अब खासै टाढा छैन, यही नजिकै छ है। ल आइपुग्न आँट्यो म, खासै टाढा छैन, यही ब्याङ्क लुट्छु म अहिले, यो ब्याङ्क लुट्नु आएको हो म अहिले यसपालि। हेरौँ है, जाँदैछु, पैसा चाहिँ के कति निकालौँ भनेर हो। ल अब ब्याङ्क अब लुट्नु पऱ्यो, अब लुट्ने त कसरी लुट्ने त अनि लुट्नुको लागि त्यसलाई त फोड्नु पऱ्यो होइन। फोड्नुको लागि चाहिँ अब साधन मैले ल्याएन, अब यसलाई जुगाड गर्नु पऱ्यो नि त। अब यो फुट्दैन होला, फुटाउनु पनि सकिँदैन हातले, अब यसैले फोड्नु पऱ्यो। यो के हो खै, यो के भन्छ, यो हरियो हरियो खालको छ, खै कुनि के नाम हो यो थाहा भएन मलाई नि। यसमा चाहिँ चारवटा अक्षरको पिन हुँदो रहेछ कि। सो यसमा घुसाउने अरे, यसलाई चाहिँ यसमा घुसाउने अरे है, त्यसले भित्र तान्छ, तानेपछि यहाँबाट पैसा निकाल भन्छ। सो म तपाईँहरूलाई सबभन्दा पहिला यहाँबाट पैसा चोरिहाल्छु, त्यसपछि तपाईँहरूलाई भिडियो देखाउँछु है त, कति निकाल्छु, कति निकालेँ, कति लुट्यो भनेर तपाईँहरूलाई देखाउँछु है। एकछिन वेट गर्नु होला। ल हेर्नुहोस्, अब यहाँ पैसा कति निकाल्छु है म, हेर्नु है कति लुट्छु म यसमा पैसा। ओहो धेरै पो आउँदो रहेछ यार, धेरै, यति धेरै आउँदो रहेछ यार, केही पनि नदेख्ने यार। थैत, एकचोटिमा अब 500 लुटियो। पैसा यहाँबाट आउँदो रहेछ, फेरि कहाँबाट आउँछ भने यहाँबाट खोजिरहेको थिएँ मैले, पैसा यहाँबाट आउँदो रहेछ। कार्डलाई त के हो निकाल्नु पर्दो रहेछ। ओहो पैसा त यहाँ आउँदो रहेछ होइन हौ, के पैसा आएको हो यो त, हरियो हरियो छ त, घाँस जस्तो छ यार, पात हो कि के हो। ल यसले पुग्दैन नि त मलाई यार, मलाई अझै चाहिन्छ क्या, यतिले हुँदैन। सो त्यही हो केटा, दाइले यहाँ ब्याङ्क लुटेर आइसक्यो। ब्याङ्कबाट जे होस् धेरै ठुल्ठुलो नोट आउँछ होला भनेको त 20-20 को नोट मात्रै दियो भने आम्मा, तर पनि केही छैन, म खुसी छु। अब यत्रो पैसा आइसकेको छ, अब कतिजनाले मलाई लास्टै धेरै हेप्थ्यो होइन, पैसा कमाउन सक्दैन है तैँले भनेर मलाई। अब पैसा यो पैसा होइन भन्छ के जस्तो लाग्छ तिमीहरूलाई, तिमीहरूलाई देखाउँदा हुन्छ। यी म यसरी यहाँ रोडमा पैसा गन्दै हिँडिरहेको छु, पैसा हल्लाउँदै हिँडिरहेको छु,
ये फंस गया सीएम।
यहाँ आउँदा हुन्छ क्या। देखाएको चाहिँ होइन है, फेरि मैले देखाएको चाहिँ होइन, जस्ट तिमीहरूलाई अब यसो पैसा अब लुटेको माल यो भन्छ नि, के गीत छ नि एउटा, ए देखा हे ए भन भन भाइ यो लुटेको माल हान्नुपर्छ आज सबैजना मिलेर। आमामा ऱ्याप त खत्रै मिलायो कि के अब मैले यार है। ए अब यही हो है पैसा, यी यत्रो धेरै पैसा आएको छ, 20-20 को नोट आएको छ। कति होला यसमा, कति होला यसमा गर्नुहोस् तपाईँहरूले, कति धेरै लुट्यो होला मैले। जस ब्याङ्क खाली चाहिँ गरियो यार है, ब्याङ्क पनि यति बेला शान्तले बसिरह होला। अब निकालियो पैसा यस्तो यार, पुरै 20-20 को नोट मात्रै भेट्छ भने यहाँ 20 को नोट बाहेक ठुलो नोट यहाँ कहीँ देखेछ थैट। सो अब यो पैसा चाहिँ म पठाउन जाने हो है घाँसमा, यो ऋण तिर्न जाने हो। अब यसो गएर पठाइदिनुपर्छ। अब ब्याङ्क स्याङ्क केही लुटे पनि होइन है, खासमा फेरि छक्क परिरह होला कहाँ ब्याङ्क लुट्दै हिँडिरह एक्लै एक्लै भनेर सोचिरह होला। तर त्यही हो साथीभाइ हो, पैसा कमाउनु एकदमै धेरै गाह्रो छ, गाह्रो छ पैसा कमाउनु, के गर्नु, दुःख छ, सबैलाई दुःख छ। अब मेरो त झन् कति दुःख कति दुःख होइन, सबै भन्नु मिल्दैन। तपाईँहरूलाई यसो हेर्दाखेरि मलाई फ्रेङ्की देख्छ, रमाइलो देख्छ, अब जे छ मनमा छ क्या सबै कुराहरू, त्यही नै हो। आज पैसा निकालिएको छ यसमा, यसमा धेरै छैन है, म गनेर देखाउनु मिल्थ्यो, धेरै भने 500-600 छ यसमा, धेरै छैन। फेरि पैसा देखायो भन्छ होला, म देखाउँछु, आफ्नो पैसा हो नि त यार, आफ्नो पैसा हो, म देखाउँछु, मेरो मेहनतको कमाइ हो, देखाउँछु होइन। सो अनि यो चाहिँ अब ऋण तिर्न जान आँटेको म चाहिँ। यसरी राखेर त बाटोमा यसरी पैसा भेट्नु त आम्मामामा, यसरी पैसा भेट्यो भने है मालामाल हुन्थ्यो होला यार म त यार। कहिले ब्याङ्क लुटेको छ, कहिले बाटोमा पैसा भेटाएको छ, आमा। अनि म जस्तो धनी नभएर को अरू को हुन्थ्यो, करोडपति हुन्थ्यो होला है म त यार। त्यही हो, यहाँ धेरै नबसौँ, पैसा यसरी देखाउनु पनि भएन।
लुट्दियो भने त आमामामा फेरि यस्तो कहाँ हुन्छ हो। यही हो पैसा, पैसा यस्तो हुन्छ, यहाँको पैसा यस्तो हरियो हरियो हुन्छ है। So let's go.
A few moments later.
चाहिँ मसँग यति धेरै फ्रड भयो केटा हो है। अनि आज खासमा कुरा के भने चाहिँ आज पैसा नि आएको थियो, अनि यसो ऋण छिन पनि पठाइदिइहालौँ भनेर ब्याङ्क गएको थिएँ। अनि ब्याङ्कबाट पैसा पनि निकाल्यो होइन, पैसा निकाल्यो, खुसी लाग्यो। अब पैसा निकालेँ, भिडियोमा हेरिरहेको छु होइन, पैसा निकाल्दा पनि हेर्नु होला। अनि मस्त आएको थियो पैसा नि। अनि लास्टमा जब म यहाँनिर पैसा पठाउने ठाउँमा आइपुग्यो, अनि पैसा पठाउन गयो, मेरै हातले गनेर दिएँ है। पैसा गनेर दिएको, एउटा पैसा त यस्तो पो रहेछ भने है, आधा पैसै छैन यार। अब के भन्नु, अब यो यसको रिस्पोन्सिबिलिटी कसले लिन्छ के यार। अब एटिएमबाट निकालेको, अघि भर्खर जस्ट निकालेको एटिएमबाट यस्तो पैसा आइरह। अब यसलाई के गर्नु, सल्लाह सुझाव दिनु पऱ्यो, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् यार मुनि। तनाव पऱ्यो यार मलाई त यार, खुसी भएको थियो झन्। अब 20 युरो भनेको एकदम धेरै हो क्या मेरो लागि, हाम्रो लागि त धेरै नै हो नि। अब यसलाई भोलि एकचोटि ब्याङ्कमा जानु पर्ला जस्तो लागिरहेछ। के गरौँ यार, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त मुनि,